स्वागत गर्न चाहन्छु अर्को नयाँ एपिसोड अफ भिडियोमा। आज तपाईँलाई थाहा रहेछ हामी कुन टपिकमा कुराकानी गरेवाला छौँ र कुन टपिकको यो भिडियो छ भनेर टाइटलबाट तपाईँले थाहा पाइसक्नु भएको छ। टाइटल आज तपाईँको यताबाट रहेको छ हाम्रो Nepal versus Scotland T20I series होइन, नेपालको आज दोस्रो गेम सिरिजको र होपिङ नेपाल टु विन होइन, नेपालले चाहिँ एउटा ब्रिलियन्ट कमब्याक गर्छ भन्ने चाहिँ एक्सपेक्टेसन हामीले मतलब लिएर बसेको छौँ होइन। तपाईँ यतापट्टि हेर्नुहुन्छ भने केही चेन्जेसहरू पनि हामी एक्सपेक्ट गरिरहेको छौँ प्लेइङ इलेभेनमा, किनकि अस्तिको प्लेइङ इलेभेन तपाईँ यतापट्टि हिजोको प्लेइङ इलेभेन तपाईँ यतापट्टि हेर्नुहुन्छ भनिसकेपछि चाहिँ के कम के कम भइरहेको थियो कि लाइक तपाईँ यतापट्टि जुन धेरैजना चाहिँ हामी डेब्युटेन्ट प्लेयरहरू खेलाइरहेको थियौँ, एक्सपिरियन्स प्लेयर र डेब्युटेन्ट प्लेयरको चाहिँ एक्सपिरियन्स प्लेयर र न्यू प्लेयरको चाहिँ एउटा तपाईँको यतापट्टि मिक्स भयो भने बल्ल एउटा क्रिकेट टिम चाहिँ स्ट्रङ हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। त्यही कुरा नै यहाँनिर तपाईँ यतापट्टि हेर्नुहुन्छ भने अलिकति मिस भइरहेको जस्तो लाग्छ मलाई चाहिँ है त। र त्यो कुरा चाहिँ आज तपाईँ यतापट्टि मेन्टेन गर्नको लागि चाहिँ हामीले आरिफ शेख जो चाहिँ तपाईँ यतापट्टि हेर्नुहुन्छ भने ओडिआईमा T20 लेभलको गेम गरेर आएको थियो, यो जुन सिरिज छ हो त्यो प्लेयरलाई खेलाउनै पर्छ, because स्कटल्यान्डको खिलाफमा तपाईँ यतापट्टि हेर्नुहुन्छ भने आरिफ शेख पनि राम्रो नै खेलिरहेको थियो है त। आरिफ शेखको पनि राम्रो पर्फर्मेन्स थियो, इभन भीम सार्कीको पनि राम्रो पर्फर्मेन्स थियो। भीम सार्कीलाई चाहिँ I think ओडिआईकै लागि जोगाइराखौँ भन्छु मैले। र मैले अर्को जुन हिजो तिनजनाबाट चाहिँ मैले त्यो दुईजनालाई चाहिँ आज प्लेइङमा राख्दाखेरि पनि खासै केही फरक नपर्ला जस्तो लाग्छ, that is Lokesh Bam र रुपेश सिंह। किरण थङ्गुना चाहिँ I think जुन प्रकारले पनि धेरै बल खायो नि, त्यो धेरै बल खानु चाहिँ T20मा धेरै नै नेग्लेक्ट गर्न नसक्ने कुरा हो कि। ओडिआई भइदिएको भए किरण थङ्गुनाले 20 बल खान्थ्यो भने पनि त्यस्तो धेरै सिरियस प्रब्लम नहुन सक्थ्यो, बट T20मा धेरै बल खानु मतलब कि तपाईँको टिमलाई झन् झन् धेरै प्रेसरमा राख्नु हो। लास्टमा गएर तपाईँको इन्ज्योर नन्दन यादवले हिजो तपाईँ यताबाट हेर्नुहुन्छ भने लास्टको 4 बलमा 12 रन हान्नु पर्यो। सो यसले चाहिँ के प्रुभ गर्छ भन्दाखेरि चाहिँ तपाईँको यतापट्टि हेर्नुहुन्छ भनिसके चाहिँ त्यो बिचको केही ओभर चाहिँ हामीले डट धेरै नखाइदिएको भए होइन, लगभग लगभग 10-15वटा डट बल अथवा 20-30वटा डट बल नखाइदिएको भए त हामीसँग एक्स्ट्रा बलहरू हुन्थ्यो नि त। त्यसले गर्दा चाहिँ कतै न कतै गेम हाम्रो पक्कडमा हुन सक्थ्यो नि त। सो त्यो कुराहरू चाहिँ हामीले आज तपाईँ यताबाट हेर्नुहुन्छ नोटिस गर्नुपर्छ जस्तो लाग्छ। नन्दन यादव is injured भन्नु, नन्दन यादव आज खेल्नेवाला छन् प्लेइङ इलेभेनमा। नन्दन यादवको नाम डेफिनेटली पनि हामीले देख्नेवाला छौँ जस्तो लाग्छ है त। यो सब्सक्राइबर हो है, हाम्रो सब्सक्राइबर चाहिँ यतिजना पुग्नु भएको छ भनेर हो, त्यो रियल टाइम सब्सक्राइबर हो, तपाईँहरूले हेर्न मिल्दैन च्यानलमा, बट मैले चाहिँ राखिदिन्छु। सो सब्सक्राइब गर्नु भने त्यहाँ ठ्याक्क सब्सक्राइब गर्नु पनि त्यहाँबाट बढ्छ, हेर्नु त, चेक गर्नु त है त। र आजको कुरा त तपाईँको यतापट्टि हेर्नुहुन्छ भने आजको कुरा चाहिँ मलाई के लाग्छ भन्दाखेरि चाहिँ ओपनिङमा आसिफ र भुर्तेल नै चाहियो मलाई, वान डाउन अनिल कुमार शाह नै चाहियो मलाई, स्कुल जुन हिजो पर्फर्मेन्स नआए पनि अनिल कुमार शाह नै चाहियो मलाई। त्यसपछि रोहित कुमार पौडेल, दिपेन्द्र सिंह ऐरी, रुपेश सिंह, नन्दन यादव, सन्दीप लामिछाने, आरिफ शेख, करण दाई र Lalit Rajbanshi. I would choose this playing 11 today होइन। र तपाईँ यतापट्टि हेर्नुहुन्छ भने लोकेश बामलाई पनि तपाईँहरू इन्ट्रोड्युस गर्न सक्नुहुन्छ यो स्क्वाडमा, यदि कतै आरिफको ठाउँमा लोकेश बामलाई पनि इन्ट्रोड्युस गर्न सक्नुहुन्छ तपाईँहरूले। बट म के भन्छु भन्दाखेरि चाहिँ अनिललाई चाहिँ चान्स दिनैपर्छ। अनिललाई चान्स दिएन भने चाहिँ धेरै गाह्रो पर्छ फ्युचरमा त यो प्लेयर चाहिन्छ हामीलाई। सो ओपनिङमा अनिललाई चान्स दिनु हिजो पनि थिएन हाम्रो अप्सनमा, जब there was no competition होइन, आसिफ कम्पिटिसन नहुँदा पनि थिएन भनिसकेपछि आज आसिफ शेख डेफिनेटली पनि खेल्नेवाला छन् जस्तो लाग्छ मलाई चाहिँ। र आसिफ शेख आज खेल्नेवाला छन् भनिसकेपछि त अनिल कुमार शाहले ओपनिङमा चाहिँ चान्स नपाउला जस्तो लाग्छ मलाई चाहिँ, र त्यो पाउनु पनि पर्छ भनेर चाहिँ भन्दिनँ मैले है त। सोमपाल कामी दाई र तपाईँको यतापट्टि सोमपाल दाई तपाईँको यतापट्टि हेर्नुहुन्छ भने Kushal Kumar Jha they are already in Nepal, Nepal आइसकेका छन् उपचारको लागि। मैले जति पनि जानकारी पाएको छु उपचारको लागि चाहिँ नेपाल आइसकेका छन् है। र ललित एन्ड अनिल आउट, ललित राजवंशीलाई चाहिँ आउट गर्नुपर्छ जस्तो मलाई लागिरहेको थिएन। सो हिजो ललित राजवंशीको ओभर पनि त्यस्तो धेरै एक्सपेन्सिभ ललित राजवंशीले ओभर गरिरहेको थिएन। सो ललित राजवंशीलाई आउट गर्नुपर्छ भन्ने चाहिँ कन्डिसनमा छैन म। ललितलाई आउट गर्नु is the option है। र अर्को कुरा भनेको किरण थङ्गुनालाई चाहिँ, किरण थङ्गुना अथवा किरण थङ्गुना चाहिँ I think मलाई लाग्छ, किरण थङ्गुना चाहिँ मलाई लाग्छ केटा आज जसरी हुन्छ आउट गरिदिउँ, एउटा गेम आउट गरिदिउँ र अर्को गेममा ट्राई गरौँ। लास्ट गेमतिर किरण थङ्गुनालाई दुईवटा गेम लगातार जितिन्छ भने ट्राई गर्दा पनि हुनसक्छ। बट तिनजना आज हामी रुपेश सिंहले ट्राई गर्नै पर्छ, because Rupesh सिंहले पर्फर्मेन्स दिएको हो, कोचको मन जितेकै हो। कोचको मन नजितिकन आज रुपेश सिंह प्लेइङमा परेन भने चाहिँ आज मैले कोचलाई गाली गर्नेवाला छु, किनकि तपाईँले भोलिको गेममा प्लेइङ इलेभेन राख्नलाई योग्य नसोच्ने प्लेयर, तपाईँले नेक्स्ट गेमको लागि प्लेइङ इलेभेनमा डिजर्भ गर्दैन भन्ने प्लेयर तपाईँ हिजो सुपर ओभरको गेम किन दिनुभयो, मेरो लागि एउटा प्रश्न डेफिनेटली पनि उठ्नेवाला छ कोचको लागि, यदि आज रुपेश सिंह प्लेइङ इलेभेनमा हुँदैनन् भने चाहिँ। सन्दीपको तपाईँ यतापट्टि सन्दीपको जो 3 विकेट आएको थियो, अब I'm expecting Sandeep Lamichhane आज 4-5 विकेट निकाल्छन् भन्ने चाहिँ एक्सपेक्टेसन सन्दीप लामिछानेबाट छ मलाई चाहिँ, because त्यो एउटा ओराको सन्दीप लामिछाने प्लेयर छन् जस्तो लाग्छ मलाई चाहिँ है त। सिएसके र आरआरले ट्रोल गरेर त सिएसकेले पनि ट्रोल गरिरहेको थियो होइन। सो त्यस्तो छोडिदिउँ केटा हो, तिनीहरू भनेको ट्रोलर हो होइन, तिनीहरू भनेको त्यही हो, इन्डियनहरू हुन्। इन्डियनको दिमागमा के हुन्छ, भ्युज, पैसा, मिम्स।
रिच होइन, क्रेजिनेस नेपाली क्रिकेट टिमको त्यही चाहिरहेको छ तिनीहरूलाई। र एउटा त्यो बङ्गालीवाला एउटा थियो नि, त्यो एउटा बङ्गालीवाला मिम हालिरहेको थियो आरआरले, जुन मलाई एकदम धेरै रिस उठिरहेको थियो होइन। हामीले जित्नको लागि ट्राई गरिरहेको थियौँ क्या, हामी हार्नको लागि खेलिरहेको थिएनौँ। जुन प्रकारले तिनीहरूले मजाक बनाए, मैले चाहिँ आरआरको पोइन्ट, आरआरलाई चाहिँ आइपिएलको पोइन्ट टेबलबाट हेरिरहेको थिएँ क्या। आरआर चाहिँ कहिले प्लेअफ पुगेछ, आरआरले चाहिँ कतिवटा आइपिएलको म्याच जितेछ भनेर हेरेको थिएँ। मलाई चाहिँ के फिल भयो भन्दाखेरि आरआर भनेको नि त्यत्रो पैसा खर्च गर्दा पनि, लाखौँ लाखौँ अरबौँ अरबौँ खर्च गर्दा, करोडौँ करोडौँ खर्च गर्दा नि त्यो चाहिँ गुड टिम नै रहेछ होइन, आरआर चाहिँ गुड टिम नै रहेछ जस्तो फिल भएको थियो मलाई चाहिँ हिजो पर्सनली भन्नुपर्दाखेरि चाहिँ। र मैले चाहिँ आरआरलाई खोज्न चाहिँ टोइलेटै गएँ, टोइलेट गएर आइपिएलको पोइन्ट टेबलको मुनतिर आरआर देखिरहेको थिएँ होइन। के गर्ने केटा हो, अब गाह्रो छ केटा हो है। रोहितलाई त म के भनौँ, रोहित त एकदम क्रेजी छ केटा हो, रोहित त एकदम क्रेजी छ। रोहित कुमार पौडेल त मलाई लाग्छ प्लेइङमा पर्नै पर्छ जस्तो लाग्छ आज पनि, is definitely deserve है। रोहित कुमार पौडेल तपाईँ यताबाट हिजो रोहित कुमार पौडेल त तपाईँ यताबाट हेर्नुहुन्छ भने इनिङ, हिजोको रोहित कुमार पौडेलको इनिङ हेरेर तपाईँहरू चाहिँ प्लिज रोहित कुमार पौडेललाई हटाउनु पर्छ भन्दै हुनुहुन्छ भने इन टर्म अफ ब्याटिङ पनि है, रोहित कुमार पौडेललाई तपाईँहरू हिजो पनि इन टर्म अफ ब्याटिङ पनि रोहित कुमार पौडेललाई हटाउनु पर्छ भन्दै हुनुहुन्छ भनेपछि तपाईँहरू चाहिँ प्लिज क्रिकेट नहेर्नुहोस्, तपाईँको लागि क्रिकेट बनेकै छैन। हिजोको टी20मा रोहितको डिफ्रेन्ट फर्म हुन्छ। टी20मा रोहित कुमार पौडेलले जुन प्रकारले हिजो खेलेका थिए 48 in 35 बल, तिनवटा चौका र दुईवटा छक्का प्रहार गरेका थिए रोहित कुमार पौडेलले। 137को स्ट्राइकमा रोहित कुमार पौडेल खेलिरहेका थिए र मिडल ओभरमा आएर लगातार 2 विकेट गइसकेपछि रोहित कुमार पौडेल आएको थिए। जस्ट रिमेम्बर this thing है, मैले यो कुरा तपाईँलाई भन्न चाहेँ कि 2 विकेट गएपछि रोहित कुमार पौडेल हिजो आएका थिए। रोहित कुमार पौडेल एउटा फ्री कन्डिसनमा आएर खेलेका थिएन, एउटा प्रेसर कन्डिसनमा आएर खेल्दा तपाईँको त्यत्रो मतलब राम्रो स्ट्राइक रेटमा खेल्नु भनेको चाहिँ रोहित कुमार पौडेलले चाहिँ डेफिनेटली पनि टी20मा डिजर्भ गर्छ जस्तो लाग्छ। रोहित कुमार पौडेललाई तपाईँहरू स्टिल गाली गर्नुहुन्छ। रोहित कुमार पौडेलको सुपर ओभर रोहित कुमार पौडेलको जुन छक्का तपाईँले बिर्सिनुहुन्छ भनेपछि चाहिँ I think मलाई के लाग्छ रोहित कुमार पौडेलले राम्रो खेलेको थियो हिजो होइन, हिजो राम्रो खेलेको थियो। हिजोको गेममा तपाईँहरू क्रिटिसाइज गरेर होइन, ओडिआईको गेम लिएर टी20मा ल्याएर रोहित कुमार पौडेलको यो राम्रो भएन त्यो राम्रो भएन भन्नुहुन्छ भने चाहिँ प्लिज तपाईँहरूको लागि क्रिकेटै छैन, तपाईँहरू क्रिकेट नहेर्नुहोस् तपाईँहरू प्लिज है। एडिआर स्पोर्ट्स युट्युब च्यानलमा लाइभ आउँछ आज पनि, तनाव लिनु परेन। म चाहिँ अनिलको फ्यान पनि होइन, अनिल शाहको त्यस्तो ठुलो क्रेजी फ्यान पनि होइन, बट मलाई चाहिँ अनिल शाहलाई चाहिँ यो सिरिजमा चाहिँ एटलिस्ट ट्राई दिनुपर्छ है, किनभने बाई मिस्टेकली अनिल शाह यो सिरिजबाट ड्रप आउट हुन्छ भने त्यो अनिल शाह टिममा पर्दैन। र अनिल शाह त्यो एग्रेसिभ ब्याट्सम्यान हो, त्यो एग्रेसन भएको एउटा प्लेयर हो जुन नेपाल क्रिकेट टिममा निकै नै कम पाइन्छ क्या। एउटा विराट कोहलीवाला गौतम गम्भीरवाला एग्रेसनवाला प्लेयर हो क्या अनिल कुमार शाह भनेको चाहिँ। सो एग्रेसनको कुरा गर्दा चाहिँ कम्पेरिजन गरेको मैले गेममा होइन। सो त्यो अनिल शाह जस्तो प्लेयर चाहिन्छ नेपाल क्रिकेट टिममा। त्यो प्रकारको प्लेयरले चाहिँ तपाईँ जितको एउटा त्यो जुनुन चाहिँ अनिल कुमार शाहसँग छ। अनिल कुमार शाहलाई तपाईँ यताबाट हेर्नुहुन्छ भने त्यो एउटा फ्रीली खेल्न दियौँ भनिसकेपछि चाहिँ हामीले धेरै नै राम्रो गर्नु जस्तो लाग्छ क्रिकेट टिमको हिसाबमा पनि। सो I think Anil शाहलाई चाहिँ यो सिरिजमा चाहिँ कम्प्लिटली चान्स दिइयोस्, एटलिस्ट 3टा गेम चाहिँ चान्स पाओस् अनिल कुमार शाहले। पर्फर्मेन्स गर्दैन भने पनि यो कम्प्लिट सिरिजमा अनिल शाह आउट फर्ममा हुँदैन भने अनिल शाह त आफसे आफ आउट हुन्छ, तपाईँले हामीले भन्नै पर्दैन। सन्दीप लामिछाने तपाईँ यताबाट हेर्नुहुन्छ भने freaking 3 wicket is a joke, त्यो पनि एउटा ओभर फर्स्ट ओभरमा दुईवटा विकेट सन्दीप लामिछानेको। सो मजाक चाहिँ होइन सन्दीप लामिछानेको। सो सन्दीप लामिछाने चाहिँ मलाई लाग्छ एकदम मजा आउँछ। ओके, तपाईँहरूलाई के लाग्छ साथीहरू, त्यो जुन प्रकारले हिजो नेपाली क्रिकेट टिम जस्ट हार्नको लागि खेल्छ भनेर जुन आरआरले पोस्ट गरेको छ, हामी हार्छौँ, हामी हार्छौँ, हामी हारेंगे क्या करोगे, हामी हार्नेको लागि खेल्थे क्या करोगे टाइपको त्यो एउटा डाइलग तपाईँहरूलाई चाहिँ राम्रो लागिरहेको छ भनेदेखि चाहिँ प्लिज, म चाहिँ एज अ क्रिकेट फ्यान मलाई चाहिँ लास्टै रिस उठेको हो त्योवाला पोस्टमा चाहिँ। तपाईँहरूलाई फनी लाग्यो होला, तपाईँहरूलाई मिमको रूपमा हेर्नु होला, बट मैले चाहिँ त्यसलाई चाहिँ त्यो टट्टिसा टिमले चाहिँ टट्टिसा टिम अथवा जुन पोइन्ट टेबलको लास्टमा आउने टिमले चाहिँ त्यो प्रकारको ट्रोलिङ गर्नु नेपाली क्रिकेट टिमलाई नै मलाई चाहिँ रिस उठ्यो पर्सनली, मलाई चाहिँ रिस उठ्यो, मलाई रिस उठ्न पाउँछ, तपाईँहरूलाई राम्रो लाग्न पनि पाउँछ साथीहरू है। मलाई चाहिँ पर्सनली रिस उठ्यो। सो मलाई चाहिँ त्यो राम्रो लागेन नै भन्छु मैले है, किनभने तिनीहरूको औकात के छ, त्यो टिम थोडी नै आइपिएल जितेछ। आरआरले योपालि आइपिएल जित्या हो र छैन नि, त्यही भन्छु म है त। त्यो ट्रोल गर्ने एउटा सीमा हुन्छ क्या, नेपालले हार्यो, नेपालले 3टा सुपर ओभरमा हार्यो भन्न पायो, तर ट्रोल भन्दा न्युज भन्छ, बट नेपाल हार्छ, नेपाल हार्नको लागि खेल्छ, यो तपाईँलाई वाह वाह भाइ वाह पोस्ट आयो भाइ, त्यति लाइक त नि म 10,000को बुस्ट गरेर ल्याइदिन्छु भाइ। जुन चाहिँ आरआर जतिको पेजको लाइक र फलो जति नि म बुस्ट गरेर ल्याइदिन्छु इन्डियन नै आरआरकै फ्यान फलोइङ है। सो मलाई चाहिँ राम्रो लागेन त्यो, तिमीहरूलाई त्यो राम्रो लाग्छ भने प्लिज Thank you so much, राम्रो लाग्नु पनि पाउनु पाउँछ है।